आर्थिक वर्ष २०७६-७७ को मौद्रिक नीति सार्वजनिक, बजेट अनुसार आर्थिक वृद्धिदर हात पार्न मौद्रिक व्यवस्था गरिने उल्लेख। आधिकारिक ट्रेड यूनियन खारेज नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सरकारको लक्ष्य पूरा गर्न दत्तचित्त भएर काम गर्न कर्मचारीलाई निर्देशन। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा परी मृत्यु हुनेको संख्या 12 पुग्यो, डेढ वर्षीय बालिकासहित एक बालिकाको शव फेला। तराईमा बर्षेनी हुने डुवानको कुटनीतिक समाधान खोज्नुपर्नेमा कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई, भारत र नेपालले एक आपसमा दोषारोपण गरेर मात्रै समस्या समाधान हुन नसक्ने उल्लेख। राष्ट्रियसभा सदस्यद्वारा प्राकृतिक विपदप्रति सरकारको ध्यानाकर्षण, बाढी पहिरोको दीर्घकालीन समस्या समाधान गर्नुपर्नेमा जोड। बैतडीमा बोलेरो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। न्यून चापीय रेखा नेपाल नजिकै भएकाले मनसुन सक्रिय हुने, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभाव रहने। दुई दिन यता पूर्वी भेगका धेरैजसो स्थानमा वर्षा, अविरल वर्षासँगै कोशीको बहावमा उतार चढाव वर्षा जारी रहेकाले जलस्तर बढ्न सक्ने अनुमान। स्थानीय तह सञ्चालन भएदेखि जुम्लाका स्वास्थ्य चौकीहरू अझै अव्यवस्थित, सेवा सुविधा घटेको स्थानीयको आरोप। रारामा सेनाले बनायो पर्यटन सूचना केन्द्र, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। आइसिसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालको पहिलो जित, मलेसिया 7 विकेटले पराजित। र भारतको कर्नाटकमा कांग्रेस र जेडीएसको सरकार ढल्यो, संसदमा विश्वासमत जित्न नसकेपछि मुख्यमन्त्री एचडी कुमारस्वामीद्वारा राजीनामा।